बच्चा, हे मेरो प्यारो सन्तान, मैले तेरो रौँ पनि गल्ती गरेको छु। मेरो सन्तान, त नडरा, म तेरो साथमा छु, म तेरो पक्षमा छु। तेरो विरुद्धमा हुने को हुन्छ र अब? जब म तेरो पक्षमा छु भने तेरो विरोध गर्ने को हुन्छ र? त्यसको के अर्थ हुन्छ र? त्यो बिना अर्थको हुन्छ, त्यो हुन्छ भुस, होइन? परमेश्वरले तपाईँ हामीलाई चामल बनाउनु भएको छ। समस्या भनेको भुस हो। त्यो भुसलाई परमेश्वर पिताले येशूको नाममा उडाइसक्नुभयो। तपाईँ हामीलाई परमात्माले आफ्नो आत्मिक योजना गुडाइसक्नुभयो। बुझ्नुभयो? परमेश्वरले यो महिमा दिनुभयो आज, होइन? जब हामी यसै हाउसिङमा आउनलाई कोही पैतालाले हिँडेर आउनुभयो, उहाँहरू ढिला हुनुभयो। कोही साइकलमा आउनुभयो, उहाँभन्दा पैतालाले हिँडेर आउने भन्दा साइकलमा आउने अलि छिटो आइपुग्नुभयो। त साइकलमा आउनु, कोही बाइकमा स्कुटरमा आउनुभयो, त त्यो साइकलमा आउने भन्दा बाइक स्कुटरमा आउने अझै छिटो आउनुभयो। त त्यहाँभन्दा पनि कोही प्लेनमा आउनुभयो भने उहाँ अझै छिटो आउनुभयो। त्यस्तै जसले छिटो कुरा बुझ्नुभयो उहाँले छिटो परमेश्वरको महिमा पाइहाल्नुभयो। आज भएका यी वचनलाई भित्र हृदयमा भिजाएर, परमेश्वरमा मन डुबाएर, परमेश्वरमा मन ढुक्क गरेर जसले छिटो बुझ्नुभयो, प्लेनमा आउन कति छिटो हुन्छ, पाइतालाले मतलब पैतालाले हिँडेर आउन कति ढिलो हुन्छ। पैतालाले हिँड्नु भनेको ढिलो कुरा बुझ्नु, प्लेनमा छिटो आउनु भनेको छिटो कुरा बुझ्नु। छिटो कुरा बुझ्यो, छिटो आइपुग्यो, छिटो महिमा पायो। ढिला कुरा बुझ्यो, ढिला महिमा पायो। त्यस्तै त कुरा बुझ्नु पर्यो कसको त? परमेश्वरको। संसारको कुरा बुझ्न लाग्यो भने संसारको कुरा भनेको बासी खाना हो, कुहिएको खाना हो, सडे गलेको खाना हो। सडे गलेको खानाले, बासी खानाले के गर्छ? हामीलाई पेट दुखाउँछ, डायरिया गराउँछ। तर ताजा खाना भनेको परमेश्वरको वचन हो। बुझ्नुभयो नि? परमेश्वरको वचनले के गर्छ त? यो ताजा खानाले, यो ताजा भोजनले के गर्छ त? हाम्रो नसा हड्डी हड्डीलाई पोषण दिन्छ। भिटामिन ए पनि पायौँ, क्याल्सियम पनि पायौँ, फलाम तत्त्व पनि पायौँ, भिटामिन बी पनि पायौँ, सी पनि पायौँ, ई पनि पायौँ, डी पनि पायौँ, सब खालका भिटामिन वचनबाट पाइसक्यौँ। बुझ्नुभयो? एक वचन अनेक समाधान। एक मात्रै शब्दलाई पनि हृदयमा राख्यौँ, परमात्माले सारा समस्यालाई हटाइसक्नुभयो। अब खालि महिमामा मात्रै मन लगाउनुहोस्, होइन? यसै कारण धन्यवाद गर्छु पितालाई मसीह येशूको नाउँमा। तँलाई उद्धार गर्नुहुने परमेश्वर तेरो साथमा हुनुहुन्छ। कसले भन्नुभएको छ? यशैया अगमवक्ताले भन्नुभएको छ, होइन? यशैया अगमवक्ताले भन्नुभएको छ, तँलाई तेरो मम्मीको गर्भमा रच्ने परमेश्वर तेरो सहायक बन्नुभएको छ। तँलाई सहायता गर्न तेरो आत्मामा बस्नु भएको छ, शैतानको घाँटी कस्नु भएको छ। बुझ्नुभयो? आज यस्तो योजनामा परमात्माले तपाईँ हामीलाई राख्नुभएको छ, होइन? कति खुसी, जो खुसी हुन्छौँ नि, दुष्ट आत्मा दुखी हुन्छ, यो जहिले नै खुसी हुन्छ, जहिले नै खुसी हुन्छ, यसलाई समस्या ल्याएर के काम भो, म त छोडेर जान्छु भन्छ, लुङरुङ्ग निस्केर भाग्छ। बुझ्नुभयो? यो भाग्छ। खुसी हुन सिक्नुपर्छ, हाँस्न सिक्नुपर्छ, ईश्वरमा रमाउन सिक्नुपर्छ। पिता मलाई खुसी दिइसक्नुभयो, तपाईँमा रमाहट गर्ने तरिका सिकाइसक्नुभयो, शैतानको योजनालाई बिताइसक्नुभयो। यो मन गर्नुपर्छ परमेश्वरमा, होइन? यसै कारण हेर, म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। नयाँ र तिखा अन्न कुट्ने हतियार भनेको के त? समस्यालाई कुट्ने हतियार दिएको छु। कसले भन्नुभएको छ? परमेश्वरले, होइन? यसै कारण परमात्माले आज तपाईँ हामी सबलाई भन्नुभएको छ, नडरा मेरो सन्तान, तेरो शिरमाथि मेरो हात छ। हिजोको दिनमा जस्तै टुहुरो बच्चाहरू आफ्नो लागि आफै सोच्नुपर्छ, खाना कसरी मतलब जम्मा गर्ने, के गर्ने, कसो गर्ने, सब आफूले सोच्नुपर्छ। तर बाबुआमा भएको बच्चालाई बाबुआमाले सोच्नुहुन्छ, ऊ आफैले सोच्नुपर्छ पर्दैन। त्यस्तै हिजोको दिनमा तपाईँ हामीलाई शैतानले टुहुरो पारेको थियो, तर आज परमात्मा आज हाम्रो पिता हुनुहुन्छ, आज हाम्रो शिरमाथि हात राख्नेको हुनुहुन्छ त परमेश्वर हुनुहुन्छ। अब हामी आफ्नो लागि आफै सोच्नु पर्दैन।
हामी आफ्नो लागि परमेश्वरले सोच्नु भएको छ। बुझ्नुभयो? तपाईँ हामी आफै सोच्नु पर्दैन, तपाईँ हामी आफै चिन्ता गर्नु पर्दैन, तपाईँ हामी आफै आत्तिनु पर्दैन, तडपिनु पर्दैन। तपाईँ हाम्रो लागि कसले सोच्नु भएको छ त आज? परमेश्वरले म छु तेरो साथमा, तेरो माथि मेरो हात छ, मैले दाहिने धार्मिकताले मैले तँलाई सम्हालिसकेको छु। त नडरा, त माथि मेरो नजर छ, त माथि मेरो योजना छ, तैँले एक सेकेन्ड पनि मन चञ्चल नगर, तेरो साथमा म छु। कसले भन्नुभएको छ? कसले भन्नुभएको छ त? सर्वशक्तिमान ईश्वर परमात्माले, होइन? यसै कारण र हेर, म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु, तैँले पर्वतहरूलाई छाँट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस्। पर्वतहरूलाई, पहाडहरूलाई छाँट्नेछस्। ती वचनले, वचन सुन्दै मन बढाउँदै बढाउँदै गयो त त्यो समस्याका पहाड धुलो पिठो भइसकेको छ। बुझ्नुभयो नि? जसरी परमात्माले आज हामीलाई महिमा दिनुभयो, त्यसै गरी समस्यालाई ढालिसक्नुभयो। हामीले मेन के गर्नु पर्यो त? अब क्यान्सर कसले निकालेको रहेछ? शैतानले। हेपाटाइटिस कसले निकाले रहेछ? शैतानले। किडनी फेल कसले गराएको रहेछ? शैतानले, होइन? सुगर प्रेसर कसले निकाले रहेछ? शैतानले। त्यो शैतानले निकालेको समस्या परमात्माले हटाइसक्नुभयो। त्यो शैतान एक भाग भयो भने परमेश्वरको शक्ति लाखौँ भाग छ। बुझ्नुभयो? त्यो लाखौँ भाग आज तपाईँ हामी सबमा परमात्माले प्रसारण गर्नुभएको छ। त्यसैले समस्याभन्दा तपाईँ ठुलो, तपाईँभन्दा परमेश्वर ठुलो। बुझ्नुभयो? समस्याभन्दा हामी ठुलो, हामीभन्दा पनि परमेश्वर ठुलो। के को लागि चिन्ता गर्ने, के को लागि डराउने, के को लागि आत्तिने, के को लागि मन चञ्चल गर्ने, के को लागि रुने, के को लागि मन डगमग गर्ने? एक मन, एक चित्त, एक ईश्वरमा दिउँ, सब अन्य काम परमात्माले गरिसक्नुभयो। तब आजैबाट हामीले के मन गरौँ त? पिता, तपाईँको धार्मिकता, तपाईँको राज्य अझै बढोस् पिता, तपाईँको महिमा बढोस्, सबले तपाईँलाई चिन्होस्, सबले तपाईँलाई जान्नुहोस् ईश्वर। जब ईश्वरमा यो मन गर्छ तब सब काम कसले गर्नुभयो त? परमेश्वरले। सबैभन्दा बढी हामीले माग्ने कसको लागि? अरूको लागि। हाम्रो लागि सोच्ने परमेश्वर हुनुहुन्छ, ढुक्क हुनुहोस्। अब सोच्ने अरूको लागि हो। जति पनि दुःखमा, दलदलमा, पीडामा, अशान्तिमा दिनरात समय बिताएर बस्नुभएको छ, उहाँहरूलाई अब ईश्वर परमात्मामा समय बिताउने योग्यताको योग्य गराउनु हुने परमात्मामा जुटाउने हो, परमात्मामा धन्यवाद गर्ने हो, परमात्मामा मन लगाउने हो, सारा समस्यालाई येशूको नाममा भगाउने हो। भागिसक्यो। अझै जोरदार तालीले सम्मान गर। तालीमा यस्तो बलले त्यसलाई हटाउने कि भाग, छोड, तेरो केही कामै छैन। रोग छ भने पनि छोड, निन्दा ल्याउने शैतान छोड, समस्या ल्याउने शैतान छोड। तँलाई धुलो पिठो पारे यो तालीले तँलाई फालिसक्यो, तँलाई गाली गरेको, त्यसलाई गाली गरेपछि त्यो फर्केरै आउँदैन। त्यसलाई किन माया गर्ने? त्यसले हामीलाई माया गरेर हामीले त्यसलाई माया गर्ने होइन र? त्यसले हामीलाई एक दिन पनि माया गर्यो र? प्रत्येक समय जलायो, प्रत्येक समय तर्कायो, त्यसलाई किन माया गर्ने? त्यसलाई फाल्ने हो, पिताको वचनलाई आत्मामा पाल्ने हो। बुझ्नुभयो? यसरी मन उठाऊ, ईश्वरमा उठाऊ, जागृत बनाऊ, तेजिलो मन गर्नुहोस्, उत्साहित मन गर्नुहोस्, डरिलो मन गर्नुहोस्, आँटिलो मन गर्नुहोस्, धेरै ईश्वरसँग समय बिताउनुहोस्। कम जब ईश्वरसँग धेरै समय बिताउँछौँ तब शैतान भन्छ कि यो त ईश्वरसँगै बिजी रहेछ, परमेश्वरसँग खालि बिजी, जति बेला आयो खालि बिजी छ, योसँग मैले समय नै दिन पाउँदिनँ भने अब योबाट मैले काम गरेर कामै छैन भनिसक्यो, येशूको नाममा ऊ भागिसक्यो। होइन? आज यो महिमा, यस्तो शक्ति कसले दिनुभएको छ? परमेश्वरले। सामर्थ्य बन्नुहोस्, तेजस्वी बन्नुहोस्, एकदम चाहत बनाउनुहोस्, होइन? आफ्नो लागि मात्रै नसोच्नु, तपाईँ हाम्रो लागि माग्नै पर्दैन। अब त तपाईँ हाम्रो लागि पिताले सब काम गरिसक्नुभयो। हाम्रा गुरु येशूले नि भन्नुभएको छ, मेरा सन्तानहरू, मतलब परमेश्वरका सन्तानहरू, पहिले ईश्वरको राज्य र धार्मिकताको खोजी गर, तब सब कुरा तिमीहरूमा थपिनेछ। कसले थपिदिनु भयो त? परमेश्वर। पहिले परमेश्वरको धार्मिकतालाई खोजी गर, परमेश्वरको राज्यलाई खोजी गर। पिता, मेरा गाउँमा पनि कति दुखी छन्, कति पीडित छन्, कति असहाय छन् त्यो ठाउँमा पनि तपाईँको राज्य बढाउनुहोस्, मलाई युक्त लाउनुहोस् पिता, मद्वारा राज्य बढाउनुहोस्। तपाईँले असल और भले कामको लागि, असल कामको लागि तपाईँले मलाई मसीह येशूमा सृष्टि गर्नुभएको, तपाईँले नै प्रयोग गर्नु पिता। तपाईँको राज्यको लागि गाउँ गाउँ नगर नगरमा लिएर हिँड्नु पिता, म तपाईँको राज्य बढाउन चाहन्छु भन्नुहोस्। तब तपाईँको जीवन स्तर परमात्माले बढाइसक्नुभयो। बुझ्नुभयो नि? तपाईँको जीवन स्तर ईश्वरले बढाइसक्नुभयो। सामर्थ्य परमात्मा तपाईँ हामी सबको आत्मामा भएर सारा काम गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। आज अन्य भाषा पनि हुन्छ, त दानको पछाडि अन्य भाषा हुन्छ। कोही पनि हलचल नगरी घन मजाले मन ढुक्क गरेर ईश्वरको महिमामा रहनुहोला भन्दै धन्यवाद गर्छु पितालाई मसीह येशूको नाउँमा। परमेश्वरका यी वचनले सबको दिलमा, सबको दिमागमा, सबको घरमा, सबको परिवारमा, अन्न अनाज हरेक कुरामा आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु पितालाई मसीह येशूको नाउँमा।